On the 28th of August 2024, Daily Vlog 147.
What is up guys, new to new vlog अनि welcome to Babin Rai vlog भन्नु पऱ्यो। अनि आज चाहिँ हाम्रो डेली भ्लगको 147 डेज भन्नु पऱ्यो। अनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै आजको भ्लग सुरु गरौँ। अनि अहिले चाहिँ टक्क मैले सरसफाइ गरेर अब चाहिँ म यसो हल्का ठुलो मम्मीहरूकोतिर जान लागेको। सो सिधै अब साइकलतिर भेटौँ है त। टक्क के के हुन्छ आजको दिनमा देख्न सक्नुहुन्छ। अनि हाम्रो हिजोको भ्लग पनि हेर्नु च्यानल हेरिदिनु होला भन्दै इन्जोय our vlog है त गाइजहरू। सो मैले टक्क साइकल पनि अब चेन चाबी साबी खोलिसकेँ। अब चाहिँ म जाँदैछु भन्नु पऱ्यो है त गाइजहरू मम्मीहरूकोतिर। म चाहिँ यसो फोकेमा गयो भने कस्तो हुँदो रहेछ बाटो है। अरू बेलामा 1080मा त्यही खान्थ्यौँ। सो म चाहिँ अब घरबाट निस्केँ भन्नु पऱ्यो है त गाइजहरू। आजको बिहान चाहिँ यसरी सुरुवात नै हुँदैछ भन्नु पऱ्यो। बडाली सडाली गरेँ यो कुकुरहरू के के कुकुर त म चाहिँ अब यताबाट चल्दिनँ होइन, यताको बाटो जस्तो नराम्रो छ अनि यताको बाटो राम्रो छ नि त, त्यही भएर यताबाट चल्दिएको भन्नु पऱ्यो। यताको बाटो पनि फोहोर त फोहोरै छ, पानी पऱ्यो भने त बाइक आउँदै रहेछ भन्नु पऱ्यो। अहिलेसम्म त दामी घाम लागेको थियो त, अहिले त फेरि गएछ त। के हो यस्तो पारा, पुरै बादल त पुरै धुम्मिरहेछ त गाइजहरू। बिग्रेर गाइजहरू तनाव छ। अब इक्जाम पछि हेरौँ, केटाहरू राइड जाने भयो भने चेन्ज गर्ने हो, नभए त किन गर्नु, नर्मल यत्तिकै हो नि त। इक्जाम पछि कामसाम जान्छु होला, त्यही भएर अब चेन्ज त किन गर्ने, सो त्यो पनि हेरौँ, गर्छु कि गर्दिनँ त्यो बेला पनि थाहा भइहाल्छ। घाम पनि दामी लाग्दैछ भन्नु पऱ्यो होइन। हाइट गियर बिग्रेर हो क्या मलाई अलिक तनाव। अब केटाहरू कहीँ राइड जाऊँ भन्यो भने इक्जाम पछि त्यसमा चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ, नभए त खासै किन चेन्ज गर्नु, यतिकै नर्मल पनि भइहाल्छ। यतिकै भयो भने त यसो कुदाउनु सुदाउनु भइहाल्छ होइन। म खासै जाँदिनँ नि त, सिधा अब काममै जान्छु होला इक्जाम सकेपछि ड्याडीहरूसँग। अब दसैँसम्म त यसो हल्का खर्च त बनाउनु पऱ्यो होइन त, दसैँमा यसो हल्का रमाइलो गर्नुपर्ने हुन्छ। कस्तो हेलमेटै कस्तो कस्तो गरुङ्गो टाइपको लागिरहेको जस्तै छ भन्नु पऱ्यो। मोबाइल त्यत्रो बेर चार्ज गरेर हल्लिरहेको छ क्या, चार्जर घर हलेको कि मेरो चार्जरै बिग्रेको मोबाइल वापस आयो। एकचोटि चार्जर चाहिँ हेराउनु पऱ्यो यार, म त चार्जर किन भन्नुहुन्छ, त्यत्रो बेर छोडेको मलाई बढाइदिन्छ जतिको त्यति रहेछ क्या चार्ज। सो दिनुहोस् स्ट्यान्ड चाहिँ त्यस्तो हो कि त्यतिसम्म मात्रै जाने हो, don't care. अर्ध बाटो आइपुग्यो भन्नु पऱ्यो गाइजहरू। यहाँबाट लेफ्ट लाउनु पर्ने हुन्छ सबै चाहिँ। अर्ध बाटो पनि आइयो। गाइजहरूको चाहिँ बर्र भट्टाबाट आउँदैछ है। फाइट। हाम्रो सानो मामाको पनि भ्लग हेर्नु भएको छैन भने हेरिदिनु होला गाइजहरू। हाम्रो सानो मामा पनि पुरै काम जाँदा र आउँदाको भ्लग बनाउनुहुन्छ गाइजहरू। म पनि हिजो हेर्दै क्या रमाइलो क्या, मामा अलिक बोल्नुहुन्छ नि त मभन्दा, त्यही भएर पनि दामी हो क्या मामाको चाहिँ। मामाको दामी लागेर क्या बोलाइ, मामालाई बाल मतलब छैन क्या, आफ्नै तरिकाले हिँडिदिनु भएको छ, बोल्नु भएको छ। That's the fun fact है मामाको चाहिँ। मामा पनि यसो काम गर्न थाल्नुभयो नि त, अब काम नहुँदा त मामा यतिकै बस्नुहुन्छ, अब त काम पनि गर्दै हुनुहुन्छ नि त। अब यसो काम त गर्नु पऱ्यो काठमाडौँमा बसेपछि, नबसी कसले खुवाउँछ, त्यही भएर पनि हो। म चाहिँ यसो हेरेर उतापट्टि चल्नु पर्ने हुन्छ, अन्त अलिक परै रहेछ, त्यो सक्यौँ भने चाहिँ मामा चाहिँ आउँदो रहेछ अझै। राइड गरौँ भनेको केटाहरू थियो, त्यो पम्प ट्र्याक चाहिँ म जान्छु गाइजहरू इक्जाम पछि, जे होस् एक दिन मिलाएर चाहिँ चल्दिने, एक्लै सोलो भए पनि जाने हो।
केटाहरू आए पनि आओस्, म त सोलो चाहिँ चलिदिन्छु। यसो यता पनि यसो भिडियो बनाइदिउँ न भनेर हो क्या। गाडीहरू फेरि यस्तो चेपेर ल्याउँछ यत्रो साइडमा हिँड्दा पनि। यो चाहिँ साइडबाट चलिदिएको भन्नु पऱ्यो नि त होइन। मिनिमम 50, उता तल चाहिँ 60 अस्ति देखाएकोमा। कस्तै थाक्यो यार। टक्क अब हाम्रो चाहिँ एकछिन कुर्नुपर्ने हुन्छ। हामी चाहिँ खुल्यो, तर किन नभएको हामी चाहिँ चल्यौँ है त। बिस्तारै किन हतार गर्ने, घरको सामने चाहे। त्यो पुगेँ ठुलो मम्मीहरूकोमा पनि। अब सिधै माथितिर जान्छु होला। अब माथितिर भेटौँ है त गाइजहरू। ठुलो मम्मीहरूको त के खिच्नु गाइजहरू। टक्क म चाहिँ माथि आइसक्यो भने अब यसो चिया खान्छु, अनि एकछिन गेम खेल्छु। अनि निमा दाइले खोइ कता जानुभएको रहेछ। सो एकछिनमा भेटौँ है त। स्ट्रिम सिस्टम गर्छु अनि सिधै अब फर्किने बेलामा भेट्नु पऱ्यो भन्नु पऱ्यो है त गाइजहरू। सो गाइजहरू म चाहिँ टक्क अब ठुलो मम्मीहरूको घरमा निस्किसकेँ, अब घर फर्किँदैछु भन्नु पऱ्यो। सो टक्क जाम पनि खुलेर छ। घर गएर खानासाना खाएर फेरि पढ्नुपर्ने हुन्छ। मेरो त्यही हो डेली काम चाहिँ अहिले। सो घाम पनि यस्तो दामी लागेको रहेछ भन्नु पऱ्यो है त गाइजहरू। आजकल खासै केही छैन नि त गाइजहरू गर्ने काम भनेको अब त्यही हो, इक्जाम भइन्जेल इक्जाम हो, अनि त्यसपछि फेरि ड्याडीहरूसँग काम, जिन्दगी यसरी नै चल्दैछ भन्नु पऱ्यो गाइजहरू। अब अरू नयाँ नौलो त केही छैन, जाम पनि खुलेछ, यस्तै छ है गाइजहरू। अब दिउँसो त के के गर्छु त्यही हुन्छ, खासै त केही हुँदैन, त्यही घरमा बस्ने हो, यताउता गर्ने हो। सो गाइजहरू अब पछि इक्जाम सकेपछि घुम्ने सुम्ने त्यस्तो हुन्छ, त्यो बेलामा अलिक रमाइलो होला भन्नु पऱ्यो। अस्तिको सिस्नेरीको भ्लग समीरहरू गएको त्यो चाहिँ हाल्न बाँकी छ, म कुनै दिन यसो मिलाएर हाल्छु गाइजहरू। अब केटाहरूले राम्रो त खिचेको छैन, त्यही पनि अब जे जस्तो छ त्यतिकै हाल्छु म एडिट गरेर। अलिक अब पछि अब मजा त केटाहरूले अलिक खिच्न आउँदैन नि त, खिच्नु त खिचेको केटाहरूले सक्छ। त्यसो एकछिन जाम रहेछ, कुर्नु पऱ्यो। हैट त्यस्तो छ क्या पुरै घाम त यस्तो तातेको छ, कति साह्रो आएको यार गाडीहरू पनि। घाम तातेर हावा आउन्जेल मात्र हो क्या, त्यो फुल फुल लुगा लाउँछ क्या मान्छेहरूले चलाउँदा चाहिँ। सो टक्क अब आइयो, त्यो ट्राफिक त साह्रो पर्न रोकेको नत्र त्यति पनि रोक्दैन क्या। यस्तै छ भन्नु पऱ्यो हालत चाहिँ। तर लाइट हुनुपर्ने कि यहाँ पनि हुनु चाहिँ, तर लाइट छैन, सधैँ पनि त्यही पनि ट्राफिक त बसेर छ। अब टक्क फर्किँदैछु भन्नु पऱ्यो, तातो बाटोबाट भित्र छिरी भन्नु पऱ्यो होइन। शनिबारतिर स्विमिङ जानुपर्छ जस्तो छ, तर गर्मी त अहिले सुरु भइसक्यो यार। भित्र छिरिन्जेल मात्र हो क्या, छिरेपछि फेरि तातै हावा आउँछ, त्यो मेन रोडमा पो सरर सिधा बाटो भएर हावा आउँछ, न त्यति पनि आउँदैन। यस्तै छ भन्नु पऱ्यो। यसरी सरर जाँदा मात्र हो क्या हावा आउने चाहिँ, अन्त हावा आउँदैन क्या। यहाँदेखि त फेरि पुरै बाफिन थाल्छ क्या, तातो तातो हावा। अब यस्तै भन्नु पऱ्यो, राति मात्र अलिक आउँछ, राति कि बिहान मात्र अलिक शीतल हावा आउँछ, नभए त यस्तै हो भन्नु पऱ्यो। घर गएर यसो खानासाना खाएर धन्दासन्दा गरेर फेरि पढ्नु पर्ने हुन्छ गाइजहरू। अब कति तिनवटा इक्जाम बाँकी छ, दुईवटा इक्जाम भयो, ग्याप छ कि त्यही भएर हो, नभए त सकिन्थ्यो।
एकछिन जाउँला, किन लामो बाटो गइराख्नु। घाम त्यस्तो ताते खाने। भरे चाहिँ ठुलो मम्मीहरूकोमा आउँछु कि आउँदिनँ त्यो चाहिँ थाहा छैन, भरे नै थाहा हुन्छ। हेरौँ भरे मुड के हुन्छ। वातावरण पनि दामी छ, घाम चाहिँ दामी लागेको छ। के साह्रो थाकेको यार। घर गएर यसो फ्रेस फ्रेस भएर खाना खान्छु पहिला। खाना त खानु परिहाल्यो किनभने गर्मी हुन्छ नि त। यो बाटो चाहिँ कहिले बन्छ यार, बाटो बन्ने ठेगान छैन। हैट, पानी पनि जहिले जम्छ यार। घर पनि पुग्न लाग्यो भन्नु पऱ्यो नि त। अब आइहाल्यो त, के कुकुर त पुरै सुतिरहेको छ। हैट, हाया फाइनली पुगेँ घर पनि। जहिले भुक्छ अरे यहाँको कुकुर चाहिँ। ड्याडी खाना खान आउनुभएछ। साइकल राख्छु अब सिधै माथि भेटौँला है त एकछिनमा खाना खाएपछितिर। सो अहिले यति नै। सो गाइजहरू, खाजा अवश्य खाजा चाहिँ यसो चटपटेको सामान लिन जानु लाग्यो अनि यसो कुकिज अनि चिया साया खानुपर्छ ड्याडीहरूलाई दिएर। सो अब सिधै सामान लिएर भेटौँ है त गाइजहरू। घाम चाहिँ यस्तो दामी लागेको छ गाइजहरू, अब चर्केको छ, दिउँसो चर्केको छ भन्नु पर्यो। सो सिधै सामान लिएर भेटौँ है त। सो टक्क गाइजहरू सामान पनि लिएर आइसक्यौँ यसो चटपटेहरू। अब सिधै घरमा बनाएर खानु पनि हुन्छ। घाम त्यस्तो टल्केको छ, बादल पनि सफा छ। सिधै घरमा भेटौँ है त। अब What do you wanna say in my vlog?
Nothing else.
क्या बोलना चाहते हो भाइ साहब?
मैं तुमको मारना चाहती हूँ।
हाम्रो चाहिँ यसो खाजा बन्दैछ गाइजहरू। अघि मैले लिएको सामानहरू चाहिँ यहाँ छ भन्नु पऱ्यो गाइजहरू। टक्क लगाएर यहाँ चाहिँ हाम्रो कुकिज बिस्कुट अनि चिया, यो चाहिँ ड्याडीलाई चिया र उठ्यो। अनि हाम्रो चाहिँ यहाँ चटपटे रेडी हुँदैछ। यहाँ समीक्षाले झान्दैछ झ्वाइँ झ्वाइँ पारेर। हल्का लाइटको कमी छ, यसो बत्ती बालिदिउँ न होइन। सो गाइजहरू देख्न सक्नुहुन्छ गाइजहरू, तेल पनि झानेर समीक्षाले लाउँदैछ गाइजहरू। उता राख्दा त म पुऱ्याइदिन्छु ड्याडीलाई। उयो मलाई हो। सो गाइजहरू पहिला ड्याडीलाई चिया पुऱ्याइदिउँ अनि त्यसपछि भेटौँ है त सिधै, किनभने क्यामेरा कसले बोक्छ, यो बोक्नु पऱ्यो नि त।
यति पुग्छ होला? हँ? एक दुईवटा हाल्नु।
टक्क यो पुऱ्याइदिउँ ड्याडीलाई अनि हामी चाहिँ चटपटे खान्छौँ गाइजहरू। यस्तो छ भन्नु पऱ्यो आजको दिन पनि भन्नु पऱ्यो त। घाम पनि अहिलेसम्म लागेको छ अनि फेरि। तपाईँ चाहिँ के खाने? हाम्रो चटपटे चाहिँ गाइजहरू टक्क रेडी भइसक्यो भन्नु पऱ्यो। यहाँ चाहिँ यसो चिया खानु पऱ्यो यसो अहिले नै, किनभने अहिले चटपटेसँग खाँदा पिरो हुन्छ नि त। गाइजहरू टक्क सम्झाएर चुप पनि लगाइसक्यो। अब भुजा मात्र लाएर मोलमाल गरेर हामी खानुपर्ने हुन्छ गाइजहरू। So enjoy the time lapse है त गाइजहरू एकछिनको लागि। सो गाइजहरू हाम्रो टक्क चटपटे पनि रेडी भइसकेको छ। अब हामी चाहिँ यो लगाएर खान्छौँ।
सारा नै यो फ्रीमा
सो गाइजहरू अब एकछिनमा भेटौँ है त सिधै।
के पनि चाहिँदैन यो।
सो गाइजहरू मैले चाहिँ चटपटे माथि लिएर आइसक्यो भन्नु पऱ्यो। अनि अब टक्क यसो खानु पऱ्यो भने चाहिँ चटपटे खान्छु, अनि यसो पढ्नुपर्छ। अनि अब सिधै भरेतिर भेटौँ है त गाइजहरू, भरेतिर के हुन्छ। सो अहिलेलाई चाहिँ यति नै भन्नु पऱ्यो है त। आजको दिन चाहिँ यसरी नै बित्दैछ। अलिक केही खासै नर्मल मतलब स्पेसल केही छैन नि त। सो त्यही भएर अब के गर्नु, घरमा बस्दा यस्तै हुन्छ। सो भरेतिर भेटौँ है त सिधै। सो गाइजहरू हाम्रो घरमा मासु काट्नु पऱ्यो भने चाहिँ हाम्रो समीर हो। अलिक अगाडि सार्ने। अलिक पोल्न मिल्ने भए त केटाहरूले फेरि पोल पाल गरेर सबै फेरि सकिहाल्थ्यो केटाहरूले। अन्त पोल्न नमिल्ने है। यो चाहिँ हाम्रो दिदीले ल्याइदिनु भएको। गाइजहरू चक्कु हेरेर कुरा गर्नु है गाइजहरू, फेरि मासु काट्ने चक्कु। यो चाहिँ के को मासु रहेछ?
उसले लिएको मासु काट्नु लागि।
पोर्कको मासु गाइजहरू है त। अब यो फेरि पकाएर खानुपर्ने हुन्छ। म चाहिँ खाँदिनँ गाइजहरू, म चाहिँ भेज परेँ होइन त गाइजहरू।
भवि म पनि खाने ल्याएर देखा। Me and Bhavi will not eat pork meat, गाइजहरू।
सही हो, सही हो। यसो गाईहरू यसो अब गाइजहरू होइन, यसो चट्ट सन्जिता बनाउने
ठिक्क भुटुवा।
ठिक्क बुटुवा बनाएर ग्रेभी जस्तो बनाएर खान्छन्, हामी चाहिँ खाँदिनौँ।
भुटुवा पनि होइन, ग्रेभी नै हुन्छ।
अब यस्तो छ भन्नु पऱ्यो गाइजहरू। अब एकछिनमा भेटौँला है त गाइजहरू, भेटौँला कि अब भ्लग हिँड्नुहुन्छ थाहा छैन, अब त तपाईँहरूलाई हेर्दै गएपछि थाहा हुन्छ। सो यति नै यसलाई चाहिँ मासुहरू देख्न सक्नुहुन्छ गाइजहरू।
हेलो सेवा सबैमा। यो चाहिँ अब त्यहाँ चाहिँ मासु लभरहरूलाई मासु बनाइदिँदैछ, पर्क मिट। यो चाहिँ भवि र मलाई, we are veg, that's why we love veggies.
त्यही भएर अब साग खानुपर्ने हुन्छ गाइजहरू हामीलाई। सो गाइजहरू thanks for watching our vlog भन्नु पऱ्यो। आज चाहिँ खासै नर्मल केही भएन भन्नु पऱ्यो। So see at the next vlog भन्दै भोलिको भ्लगमा भेटौँ। आजलाई गुड नाइट, बाई बाई, जय नेपाल।
Thanks for watching. Subscribe for more videos.